एसियामा नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो।
एकजना न्यायाधीशको सनकोभरमा एकल इजलासले नभएको कुनै पनि जग नभएको कुरामा आदेश दिएर नेपाल सरकारलाई, राज्यलाई, अनि नेपाल सरकारका गृहमन्त्रीले, त्यसपछि पञ्जिकाधिकरणको कार्यालयले, स्थानीय वडालाई, पालिकालाई, नगरपालिकालाई यो तरिकाले चाहिँ एउटा अस्थायी प्रबन्ध गर्दै गर्नु भन्ने जुन आदेश दियो।
ठुला मिडियाले त लेख्दैनन्, ठुला पार्टीले त भन्दैनन् नि त।
समाज, राष्ट्र, मानव सभ्यता अन्तिममा बन्छ। त्यो कुराको जगमा नै आक्रमण गर्छ। जुन कुराले, जुन विकृतिले त्यसलाई आक्रमण गर्छन्, त्यसलाई स्वीकृति दिएर हामीले कुन चाहिँ योगदान गरिरहेका छौँ?
साँच्चै हामी मान्छे हो भने, साँच्चै हामी नेपाली हो भने, वीर गोर्खाली हो भने हामीले विदेशीहरूसँग लड्नका लागि जो हामीमा दमन गरिरहेको छ, अत्याचार गरिरहेको छ, अन्याय गरिरहेको छ, हस्तक्षेप गरिरहेको छ, त्यो पनि नाङ्गो रूपमा दिनदहाडै तिनका विरुद्ध लड्नका लागि हामीले के गर्नु पर्यो त? अब त चोर्दा चोर्दै न्यायाधीश भएका, कुखुरा चोरहरू न्यायाधीश भएका, होइन, तपाईँको चाहिँ बैङ्क फुटाल्नेहरू सांसद भएका हामीले देखेका छौँ नि। यस्तै कोही न्यायाधीशहरू आयो होलान्।
समाजमा वर्गीय रूपमा पनि अन्याय रहेछ, जातीय रूपमा पनि अन्याय छ, धार्मिक रूपमा पनि अन्याय छ, सामाजिक रूपमा, भौगोलिक रूपमा पनि अन्याय छ, विकृति छ।
हामीले के भनिरहेका छौँ भने राष्ट्रियता कमजोर भयो। राष्ट्रियता किन कमजोर भएछ? एउटा यही विषयवस्तुले देखायो नि समलिङ्गिताको कुरो।
हामीलाई यो विषयमा बोल्नका लागि हामी कसैसँग युएसए को स्वीकृति, भारतको स्वीकृति, युरोपियन युनियनको स्वीकृति लिइराख्नु पर्दैन।
सरकारको पक्षबाट खारेज गर्नको निम्ति पहल गर्नुहोस्, तत्काल गर्नुहोस्, होइन भने यसले उग्र रूप लिन्छ। हामीहरू सडकमा आइसकेका छौँ।
यो विषयमा आजको समलिङ्गी विवाह जुन नेपालमा अहिले फेसनको रूपमा विकास भइरहेको छ र हाम्रा छोराछोरी, भाइ बहिनीहरू, जवानहरू अहिले यसमा होमिराखेको हामी देख्छौँ। दिनदिनै जसो है केटा हाम्रा छोरा छोरा, छोरी छोरी आपसमा वैवाहिक बन्धनमा बाँधिने प्रक्रिया अहिले चलिरहेको छ। यसको बारेमा विभिन्न वक्ताहरू यहाँ हुनुहुन्छ। भारतमा अहिले कानुन छैन, समलिङ्गी विवाह दर्ता गर्न पाउने, त्यसलाई प्रमाणपत्र दिने कानुन छैन अहिले भारतमा, होइन? र यहाँहरूलाई सम्झना होस् कि नेपालमा पनि कानुन छैन अहिले, आजको दिनसम्म कानुन छैन नेपालमा है, यो समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। भारतमा सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि भारतमा अहिले कानुन छैन, कानुन अदालतले बनाउने होइन भन्यो। कानुन त अदालतले बनाउने होइन, कानुन कसले बनाउँछ? सरकार र संसदले कानुन बनाउँछ। सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो भनेर अहिले हुँदैन भनेर उसले रिजेक्ट गर्यो, इन्कार गर्यो। समलिङ्गी भाइ बहिनीहरूको, समलिङ्गी समुदायका व्यक्तिहरूको अनुरोधलाई, मुद्दालाई उसले रिजेक्ट गर्यो, इन्कार गर्यो। भारतको अवस्था यो छ अहिले। अब नेपालमा आएर म टुङ्ग्याउँछु। नेपालमा के भयो त भन्दा हुन त 2007को सन् 2007मा 2047 सालको संविधानलाई फालेर बनेको अन्तरिम संविधानबाट यो विषयले प्रवेश पाएको छ। त्यहाँबाट यो विषयले प्रवेश पाएको त हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले नै भनिराख्नु भएको छ, उहाँले नै त्यो अन्तरिम संविधानबाट हाम्रो अधिकार चाहिँ सुनिश्चित हुन थाल्यो भनेर भन्नुभएको छ। र त्यो हुँदै गर्दा गत वर्ष हाम्रो सर्वोच्च, नेपालमा कानुन छैन। फेरि हेर्नुहोस् है, भारतको सर्वोच्च अदालत र नेपालको सर्वोच्च अदालतको तुलना गर्नुहोस्। भारतको सर्वोच्च अदालतले के भन्यो? कानुन छैन अहिले भारतमा, पहिला कानुन बन्नु पऱ्यो नि त। कानुनी राज्यको कुरा हामी गरिरहेको छौँ, अनि सबै कुरो त कानुनद्वारा हुन्छ नि त। कानुन राज्यमा त पहिला कानुन बनोस् भन्यो उसले। कानुन त हामीले बनाउने होइन, सरकार र संसदले बनाउने हो भनेर सरकार र संसदको टाउकोमा हालिदियो अदालतले। कानुन त बनेको छैन अहिले। हाम्रो सर्वोच्च अदालतका त्यो पनि एकजना न्यायाधीशले, एकल इजलासले होइन, हाम्रो प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा है, गत निर्वाचन पछि भएको पहिलो सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। त्यो बेलामा त्यो सरकारलाई सर्वोच्च अदालतको एकजना न्यायाधीशले आदेश, अन्तरिम आदेश गर्नुभयो के भने समलिङ्गी विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश दिनुभयो है। कानुन छैन नेपालमा। अब त्यो कानुनी कुरा मलाई थाहा छैन त्यो, तर त्यो गर्नु भन्नुभयो अनि आदेश जारी गर्नुभयो। त्यसपछि अब सर्व अदालतले आदेश जारी गरिसकेपछि अब समलिङ्गी भाइ बहिनीहरूले बिहा गर्न थाल्नुभयो है, दुईजना भाइले बिहा गर्नुभयो। अनि मैले पढे अनुसार चाहिँ उहाँहरू काठमाडौँ जिल्ला अदालतमा जानुभयो भन्ने सुने मैले। अनि काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो, कानुन छैन अहिले देशमा, कसरी गर्ने, पहिला त कानुन बनोस् भनेर इन्कार गरिदियो। उहाँहरू पछि उच्च अदालतमा जानुभयो भन्ने सुने मैले, पढेँ। उच्च अदालतले पनि इन्कार गर्यो, कानुन छैन भन्ने आधारमा इन्कार गर्यो। तर अब त्यति हुँदा हुँदै सरकार किन अगाडि बढ्यो मलाई थाहा छैन। त्यो सरकारलाई के बाध्यता थियो मलाई थाहा छैन, कताबाट दबाब आएको थियो त्यो पनि मलाई थाहा छैन। तर गर्नै पर्ने, यो समलिङ्गी विवाह दर्ता गर्नै पर्ने बाध्यता जस्तो आयो जस्तो लाग्यो मलाई उहाँहरूले। अदालतले यसो नै भन्दा भन्दै के गर्नुभयो त उहाँले भन्दा, एकजना भाइ चाहिँ लमजुङको हुनुहुन्थ्यो, त्यो बिहा गर्ने मध्ये। अनि लमजुङको गाउँपालिकालाई गृह मन्त्रालयले चिठी लेख्यो, उहाँहरू दुईजनाको बिहा दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर चिठी लेख्यो गाउँपालिकालाई। गाउँपालिकाले वडालाई चिठी लेख्यो, वडाले उहाँहरूको विवाह दर्ता गर्यो र प्रमाणपत्र दियो। एसियामा नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो एसियामा है। मान्छेले दोस्रो पनि भन्छन्, ताइवान हो पहिला, ताइवान। तर हामी नेपालमा ताइवानलाई देश मान्दैनौँ। हाम्रो वान चाइना पोलिसीको कारणले चाइनालाई देश, ताइवानलाई देश नमान्ने भयो हुनाले नेपाललै पहिलो भन्नुभयो नि त हामीले है। एसियामा समलिङ्गी विवाह दर्ता गर्ने नेपाल पहिलो राष्ट्र भयो। व्यापक त्यसको चाहिँ अब आलोचना पनि भयो, प्रशंसा धेरै भयो, अन्तर्राष्ट्रिय मिडियाहरूले धेरै प्रशंसा गरे। नेपालले त धेरै ठुलो फड्को मार्यो, धेरै ठुलो विकास गर्यो है। नेपाल त चाहिँ यो मानव अधिकारको क्षेत्रमा नेतै भयो, लिडरै भयो भनेर CNN जस्ता मिडियाहरूले भने।
आजसम्मको मानव इतिहास लिखित दस्तावेज गरिएको 4000 वर्षको 6000 वर्षको प्रमाणित मानव इतिहासमा पनि त्यो कुरालाई स्वाभाविक, प्राकृतिक, उत्पादनशील, पुनरुत्पादनशील, कलात्मक, सृजनशील, कुनै गर्व गर्न लायकको राष्ट्रिय गौरवको सिर्जना गर्ने विषय नै होइन। त्यो कुरालाई एकजना न्यायाधीशको सनकको भरमा, गम्भीर भाषा बोल्दैछु, माने न्यायाधीशको मानहानि पनि हुनसक्छ, एकजना न्यायाधीशको सनकको भरमा एकल इजलासले नभएको कुनै पनि जग नभएको कुरामा आदेश दिएर नेपाल सरकारलाई, राज्यलाई, अनि नेपाल सरकारका गृहमन्त्रीले, त्यसपछि पञ्जिकाधिकरणको कार्यालयले स्थानीय वडालाई, पालिकालाई, नगरपालिकालाई यो तरिकाले चाहिँ एउटा अस्थायी प्रबन्ध गर्दै गर्नु भन्ने जुन आदेश दियो, हजुरको प्रश्नको सायद थोरै सम्बोधन पनि होला, पछि विज्ञ वक्ताबाट आउला होइन। यो पूर्ण रूपमा अवैधानिक छ, असंवैधानिक छ, कुनै कानुनी आधारै छैन। विश्व पनि अहिले विश्वका 100, 180 अथवा आएर त 210 कति पुगिसकेका छन्, साना ठुला गरेर सबै भए पनि 210वटा राष्ट्रमध्येमा जम्मा 35-36वटा राज्यहरूले कुनै कुनै रूपमा समलिङ्गी विवाहलाई मान्यता दिने निर्णय गरेका छन्। अझै पनि 2/4भन्दा बढी सदस्य राष्ट्रहरूले यसलाई मान्यता दिएका छैनन्। भनिहालेँ, आजसम्मको विश्व इतिहासमा कुनै मान्यता यसको छैन। यो कुनै पनि आधारमा यसको चाहिँ एउटा के भने तर्क नै छैन, पहिलो कुरो। दोस्रो कुरो होइन, मान्छेको स्वतन्त्रता, उसको अभिमुखीकरण, ओरिएन्टेसन होइन, इच्छा चाहनाको कुरा होला भन्ने कुरा पनि आउला। यसमा मेरो छोटो के छ भने सरोकार, हाम्रो सबैको सरोकार के हो भने इच्छा हुन्छ, चाहना हुन्छ, तर हामी त्यो इच्छा चाहनालाई मात्रै वैधानिकरण गर्छौँ, राज्यले मान्यता दिनुपर्छ, समाजले स्वीकार गर्छ, धर्मशास्त्रीय आधार पनि हुन्छ, स्वाभाविक मानव विवेक र चेतनाले पनि स्वीकार गर्छ। जुन इच्छा चाहना चाहिँ साँच्चै नै त्यो व्यक्तिमा भएको अद्वितीय कला, प्रतिभा, के नयाँ कुरो सिर्जना गर्ने, मानव जातिलाई, सभ्यतालाई, समाजलाई उत्थान गर्ने, समस्या समाधान गर्ने, रोगहरू निदान गर्ने केही कुरा होस् न, कि त ठुल्ठुलो कुरा निर्माण गर्ने केही कुरा होस् न, त्यस्तो कुरोलाई पो प्रश्रय दिने हो, लगानी गर्ने हो, वैधानिकरण गर्ने हो त। जुन कुराले, जुन परम्पराद्वारा, जुन प्रक्रियाद्वारा एक स्त्री र पुरुषको वैवाहिक सम्बन्ध जोबाट घर परिवार रचना हुन्छ, समाज, राष्ट्र, मानव सभ्यता अन्तिममा बन्छ, त्यो कुराको जगमा नै आक्रमण गर्छ। जुन कुराले, जुन विकृतिले त्यसलाई आक्रमण गर्छन्, त्यसलाई स्वीकृति दिएर हामीले कुन चाहिँ योगदान गरिरहेका छौँ? हामी कुन प्रकारको प्रगतिशील, प्रगतिवादी, आधुनिक, ठुलो मनको, कति ठुलो मनको बनिरहेका छौँ? आफ्नै घरलाई, आफ्नै परिवारलाई, आफै बसेको हाँगालाई बञ्चरले काटे जस्तो गरेर। मेरो दोस्रो प्रश्न, नेपाल राज्य, नेपाल सरकार, सर्वोच्च अदालतका न्यायाधीश र पछि गएर कुनै यो विषयमा यदि संसदमा बहस हुन्छ भने पनि हाम्रा माननीयज्यूलाई पनि यो मेरो प्रश्न अगाडि नै छ। दोस्रो कुरा एउटा भन्न चाहन्छु, त्यो त अब 1% कति मात्रै व्यक्तिहरूमा समलैङ्गिकता अथवा विभिन्न प्रकारका, अघि डाक्टर साहबले पनि अर्थ खुलाउनु भयो, 7-8वटा LGBTQIA++ यहाँले हेर्नु पनि देख्न सक्नुहुन्छ। अहिले आएर त घटीमा 20 कि 21वटा छन् त्यस्ता। ती व्यक्तिलाई हिरसी होइन, जी जे सिसजेन्डर, अनि उसले आए दिन गए दिन नयाँ नयाँ मलाई नाम चाहियो, नयाँ परिचय चाहियो, नयाँ पहिचान चाहियो भन्दा हामीले स्वीकार गरिदिनु पर्ने रे।
कुनै व्यक्तिको 15-20वटा सर्वनाम हुन्छ भने हामीले पढेको त नि स्त्रीलिङ्ग, पुलिङ्ग अनि अर्को के छ नपुंसकलिङ्ग होइन, न्युटर है। कुनै मानवीय व्यवस्था छैन भने इट भन्ने चलन छ कि त हिरसी, इङ्ग्लिसमा त्यही नै हो, त्यो थियो। अब हामी 20वटा 25वटा बढ्दै जाला, त्यो सर्वनाममा याद गरी बस्ने कि त्यो तरिका सम्बोधन भएन भने तैँले मेरो पहिचानलाई स्वीकार गरिनस्, माननीय गरिस् भनेर मुद्दा लाग्ने अवस्था भइसकेको छ युरोपमा, अमेरिकामा आज हेर्नुहोस् है त। अब हाम्रो यहाँ वास्तविक विभेदका समस्या छन्, सीमान्तकरणका समस्या छन्, वास्तविक पहिचानका समस्या छन्, गरिबी छ, अभाव छ, धेरै कुरा गर्न बाँकी छ। अब काहीँ नभएको छोरो मान्छेलाई छोरी मान्छे बने भन्ने बहानामा अब हर्मोन थेरापीलाई हेर्नु महँगो है त, दिनको $621को। हामीले सक्छौँ काम गर्न, सके पनि मिल्छ यो गर्न, हेर्नुहोस् त मिल्छ। यसमा मेरो गम्भीर आपत्ति तेस्रो कुरा हो।
हाम्रो कानुनी व्यवस्था यस्तो हुँदाहुँदै पनि यो अवस्था किन आयो त भन्दाखेरि हामी कहाँ जानुपर्छ भने यो देशभित्रै खोज्ने होइन यो अवस्था, यो बाहिर जानुपर्छ। यो बाहिर भनेको किन वैदेशिक हस्तक्षेप भनेको के हो त भनेर हामीले चाहिँ सुन्छौँ नि। ठुला मिडियाले त लेख्दैनन्, ठुला पार्टीले त भन्दैनन् नि त भने त। यद्यपि पछिल्लो समयमा विभिन्न पार्टीका नेताहरूलाई भेट्ने क्रममा विशेष गरेर आदरणीय दाजु केबी रोकायाले थुप्रै पार्टीका मान्छेलाई भेट्नु भएको छ। हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेल र उहाँको श्रीमती सुजिता शाक्यलाई समेत सँगै राखेर भेट्दाखेरि यो विषयलाई कानुनी मान्यता दिनुहुन्न, त्यसको लागि हामी जे पनि गर्न तयार छौँ अथवा लड्न तयार छौँ, रोक्न तयार छौँ भनेर उहाँले वचनबद्धता व्यक्त गर्न चाहनुभयो। त्यो कुरा पनि मैले यहाँ चाहिँ भने। हाम्रो पुरानो कम्युनिस्ट पार्टीको नेता मोहन विक्रम सिंहलाई पनि यो विषय जानकारी छ। मैले किन धेरै थुप्रै नेताहरूलाई यो विषय जानकारी हुँदाहुँदै पनि आज चाहिँ राजनीतिक यसलाई चाहिँ होइन एउटा विषयको रूपमा, एउटा मुद्दाको रूपमा आज चाहिँ उठान गर्न सकियो। तर पछिल्लो समयमा यो विषय राजनीतिक मुद्दा अब को रूपमा अगाडि बढेको छ, जसको कार्यक्रममा आज हामी सहभागी भइरहेका छौँ। एउटा मोर्चाले यसलाई चाहिँ मुद्दाको रूपमा अगाडि बढाइरहेको छ। वैदेशिक हस्तक्षेपको रूपमा कहाँ आयो भने यहाँ यो समलिङ्गी विवाहसम्म आइपुग्यो। तपाईँहरूले महाकाली सन्धि भएको त तपाईँले बुझ्नु भएको छ। अहिलेका प्रधानमन्त्री मेरै पार्टीको अध्यक्ष केपी ओलीले केही शेरबहादुरजी, पशुपति शमशेर लगायतले यो गर्नुभयो नि त राष्ट्रघाती काम। एसपिपी अहिले के हुँदैछ तपाईँले बुझ्नु भएको छ। राति राति तपाईँको चाहिँ होइन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सेनाहरूले होइन राति राति आएको तपाईँलाई जानकारी छ, मिडियाका साथीलाई नहुने कुरै भएन। र एमसिसीले तपाईँको सदनमा लिएर जस्तो गरिहाले। यसै क्रममा अमेरिकाको पनि डेमोक्रेट पार्टी अहिलेको जो बाइडेन जो राष्ट्रपति हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ उहाँको पार्टी युरोपियन युनियन र संयुक्त राष्ट्रसङ्घ र विश्व ब्याङ्कले विशेष गरेर अदृश्य राजनीतिक शक्तिद्वारा सञ्चालितहरू हुन् उहाँहरू, डिप स्टेट भन्छ उहाँहरू। त्यसरी सञ्चालित गरेर नेपाललाई यो अवस्थामा ल्याउनका लागि यो विषय पनि हाल्नुभयो। त्यसको प्रभावमा प्रलोभनमा को पर्यो त? यहाँका राजनीतिक दलहरू परे, यहाँको सरकार पर्यो, राज्यका संरचना, अङ्ग, निकाय, अदालत सबै। किनभने नेपाल त पैसा भन्यो भने आमा पनि बेचिदिन्छन्, दाइ पनि बेचिदिन्छन्, बहिनी पनि बेचिदिन्छन्, सारा बेचिदिन्छन्। त्यो भएर कङ्गोमा हाम्रा दिदीबहिनी आज नाचिरहेका छौँ, हामी समाजवादको गाना गाइरहेका छौँ, यहाँ संविधानमा समाजवाद उनको लेखिरहेका छौँ हामीले आज पनि। यो अवस्थाका बिचमा हामीले चाहिँ यो विषयलाई किन उठायौँ भने साँच्चै हामी मान्छे हो भने, साँच्चै हामी नेपाली हो भने, वीर गोर्खाली हो भने हामीले विदेशीहरूसँग लड्नका लागि जो हामीमा दमन गरिरहेको छ, अत्याचार गरिरहेको छ, अन्याय गरिरहेको छ, हस्तक्षेप गरिरहेको छ, त्यो पनि नाङ्गो रूपमा दिनदहाडै तिनका विरुद्ध लड्नका लागि हामीले के गर्नु पर्यो त अब त भनेपछि के हो त भन्दाखेरि देशमा जिन्दाबाद र मुर्दाबाद गरेर हुँदैन। साम्यवाद ल्याउँछु भनेर आउँदैन रहेछ, समाजवाद ल्याउँछु भने त्यसमा आउँदैन रहेछ। त्यसका लागि त व्यवहार नै चाहिने रहेछ कि व्यवहार चाहिने किन हामीले अन्तर्राष्ट्रिय समस्या जोडिनु पर्यो। अब रोम जलिरहेको छ, निरो बाँसुरी बजाउँदैछ भनिन्छ नि त। तर आज नेपालमा के भएको छ भने हामी चाहिँ यो कुवाको भ्यागुतो कुवा भने त्यो उब्रिरहेको छ, उब्रिरहेको छ। संसार युएनको विकल्प खोजिरहेको छ, संसार विश्व ब्याङ्कको विकल्प खोजिरहेको छ। रुसको काजानमा अस्ति एउटा ब्रिक्स सम्मेलन भयो नि त, त्यहाँ डलरको विकल्प पनि खोजियो। तर हामी कहाँ छौँ त? न युएनलाई चाहिँ विरोध गर्न सक्छौँ, न वर्ल्ड ब्याङ्कको दादागिरीलाई विरोध गर्न सक्छौँ, न युरोपियन युनियनको तपाईँको चाहिँ हस्तक्षेपलाई विरोध गर्न सक्छौँ, न अमेरिकाको। तपाईँले देख्नु भएको छ महाराजगञ्जमा अमेरिकी राजदूतावास छ, सरी, त्यहाँ तपाईँले देख्नुभयो होला एउटा नेपालीमा लेखेको ठुलो बोर्ड युक्रेनको पक्षमा। हामी कोही बोल्दैनौँ।
हाम्रो पञ्चशीलको सिद्धान्तका विरुद्ध आज अमेरिकाले शिवपुरी स्कुलमा सेना हतियार सहित ल्याउँदा हामी विरोध गर्दैनौँ। त्यस कारणले गर्दा हामीलाई के लाग्यो भने यो समलिङ्गी विवाहलाई पछिल्लो समय उनीहरूले हाम्रो देशलाई एसपिपी सँगै एमसिसी सँगै यसलाई पनि अगाडि बढायो उनीहरूले। अस्ति मैले भनेको थिएँ नि त एउटा मिडियाको नामै लिएर, अहिले पनि तथ्य दिन सकिन्छ, प्रमाण दिन सकिन्छ। युरोपियन युनियन, विश्व बैङ्क र अमेरिकाको एनडिआई भन्ने आइएनजी उनीहरूले पैसा खाएर तपाईँको समलिङ्गको उनीहरूले समर्थनमा आज प्रचार गरिरहेका छन्। समलिङ्गी पर्यटक, समलिङ्गी आर्थिक अर्थ मुख्य नै त्यही हो भनेर उनीहरू आज तपाईँ त्यो प्रकारको समाजमा भ्रम सिर्जना गरिरहेका छन्। त्यस कारणले तपाईँ सबै साथीहरूलाई, हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ, आयोजक संस्थाका आयोजक मोर्चाका हाम्रा थुप्रै दिग्गज कमरेडहरू हुनुहुन्छ यहाँ, उहाँहरूले धेरै कुरा बोल्नुपर्ने छ। त्यसै मैले तपाईँलाई केही स्पष्ट चाहन्छु भने यो एकजना नामै भनिदिउँ, केही छैन, तिलप्रसाद श्रेष्ठजी न्यायाधीश, माननीय कस्ता हुन्छन्, संसदमा भएका माननीय कस्ता हुन्छन्, सर्वोच्च अदालतमा भएका माननीय कस्ता हुन्छन्, चोर्दा चोर्दै न्यायाधीश भएका, कुखुरा चोरहरू न्यायाधीश भएका, होइन, तपाईँको चाहिँ बैङ्क फुटाल्नेहरू सांसद भएका हामीले देखेका छौँ नि। यस्तै कोही न्यायाधीशहरू आयो होलान्, यस्तै श्रीमान आयो होलान्, उहाँलाई प्रलोभनमा पारियो होला, प्रभावित पारियो होला, उहाँले चाहिँ के गरेर आदेश दिनुभयो, त्यो आदेश मान्न जरुरी छैन। सर्वोच्चले गरेका सबै कुरा मान्न जरुरी छैन, किनभने कानुनभन्दा माथि जनता हो, सडक हो, परिवर्तन हो। काला कानुनका विरुद्ध हामी लड्दै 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 यहाँसम्म आइपुग्यौँ नि त। हामी त अझ साम्यवादी, समाजवादी मात्रै होइन, साम्यवादी। साम्यवाद आए के होला? यस्ता कानुन ऐन नियम अदालत सदालत त कहाँ छन् कहाँ छन् भने जस्तै काला कानुन मान्न जरुरी छैन। अझ पनि के हो भने यो संविधान ऐनका विरुद्ध आएका कुनै पनि आदेशहरू मान्न जरुरी छैन। अर्को कुरा, फुल कोर्ट त होइन, फुल बेन्चले गरेको होइन, एकजना न्यायाधीशले गरिदिनु भयो। अनि त्यसमा प्रचण्डजीको कम्युनिस्ट पार्टीको सरकारले के गर्यो त, प्रभावित भयो, गृह मन्त्रालयमा जानुभयो, गृह मन्त्रालयले पञ्जीकरण विभागलाई दियो, पञ्जीकरण विभागले चिठी लेखेर विवाद दर्ता भयो र अहिले भइरहेको छ। यी सबै कुरालाई खारेज गर्दै हामी मान्छे हौँ, मान्छे नैतिक हुनुपर्छ, मान्छे राजनीतिक हुनुपर्छ, मान्छे सामाजिक हुनुपर्छ, मान्छे पारिवारिक हुनुपर्छ। त्यसका पारिवारिक सामाजिक मूल्य मान्यता हुन्छन्। जसले देशलाई बर्बाद बनाइरहेको छ त्यसैका पछि हामी लागेर देश त बन्दैन। त्यस कारणले गर्दा म अन्तिममा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले थुप्रै यो विषयमा अध्ययन अनुसन्धान हामीले गर्नुपर्नेछ, यसबारेमा जानकारी प्राप्त गर्नुपर्नेछ। अब यो विषय निरन्तर राजनीतिकरण भइसकेको हुनाले अब मोर्चाले यो विषयलाई निरन्तर अगाडि बढाउनेछ भन्ने मैले पूर्ण विश्वासका साथ।
नेकपा एमाले अहिले सत्तामा छ र यहाँलाई जानकारी होस्, म आफै पनि 36 सालदेखि 50 सालसम्म सक्रिय नेकपा, त्यतिखेरको माले पछि एमाले, 47 48 सालमा आइसकेको एमाले, म त्यसमा सक्रिय भएर 54 सालमा झन्डै 9 महिना फेरि साथीहरूको जबरजस्तीमा म फेरि 9 महिना फेरि एमालेमा सक्रिय हुँदै म आध्यात्मिक लाइनमा हिँड्दै गरेको पनि 31-32 वर्ष भएछ। मैले खासमा चाहिँ यो झुटमुट होइन, हत्या, हिंसा, व्यभिचार, बलात्कार यी सबै बेकारका कुराहरूमा किन लाग्नु, अब आध्यात्मिक चिन्तनबाट ईश्वर प्राप्ति गर्ने भइसकेपछि यो सबै गर्नु हुँदैन भनेर सायद क्युमै केही केही बनिन्थ्यो होला एमालेमा निरन्तर थियो भने, किनभने हाम्रा जुनियर साथीहरू पनि थुप्रै ठाउँ पायो भने हामी पनि स्वाभाविक हुन्थ्यौँ। तर धेरै कठोर मन गरेर त्यो कुरालाई छोडेर यता आउँदै गर्दा फेरि के देखियो भने समाजमा वर्गीय रूपमा पनि अन्याय रहेछ, जातीय रूपमा पनि अन्याय छ, धार्मिक रूपमा पनि अन्याय छ, सामाजिक रूपमा भौगोलिक रूपमा पनि अन्याय छ, विथिति छ, थिचोमिचो छ। हिजो राणाहरूले थिचोमिचो गर्यो भनेर राजा र जनता मिलेर प्रजातन्त्र ल्यायो, अब फेरि भन प्रजातन्त्रवालाहरूले राम्रो गरेर फेरि महेन्द्रले फेरि आफ्नो गतिविधि अगाडि बढाए, 30 वर्ष फेरि उनले राज गरे, त्यो पनि भन भने फेरि क्रान्ति गरेर 46 सालमा बहुदल त ल्याइयो, बहुदल ल्याउँदा पनि फेरि त्यही गतिविधि 52 साल हुन नपाउँदै 10 वर्ष युद्ध सुरुवात भइहाल्यो।
अनि हामीलाई थाहा छ, अहिले त हामीलाई सन्चो जस्तो लाग्छ, नयाँ पुस्तालाई त अझ थाहा पनि छैन, सायद कतिजना पत्रकार भाइहरू भर्खर हुर्किनु भएको भएर तपाईँलाई पनि थाहा नहुन सक्छ। तर त्यति बेलाको पीडा भोग्नेहरू सायद यहीँ केही व्यक्तिहरू हुनुहुन्छ होला, जसले आफ्नो घर गाउँ छोडेर कति ज्यान बचाउनु भयो, कतिले आफ्नो जीवन गुमाउनु भयो, कति आफन्तहरूले आफ्नो जीवन गुमाउनु भयो। मेरो आफ्नै परिवारमा पनि मेरो आफ्नै फुपूको छोरा, मेरो आफ्नै फुपूको नाति पनि यो 10 वर्ष युद्धमा अरू धेरै मानिसहरूमा हाम्रो नातागोता मानिसहरू जीवन गुमाउनु भयो। त्यो सबैको कारण अनि 62-63 को आन्दोलन आइसक्दा संसारमै सबैभन्दा बेस्ट उत्तम संविधान सहितको गणतान्त्रिक व्यवस्था नेपालमा ल्याइयो। अब चाहिँ नेपाल साँच्चै युरोप र अमेरिका जस्तै विकसित हुने रहेछ भन्ने नै हो। तर फेरि पनि यहाँ आइपुग्दा पनि हाम्रो ताल, हाम्रो ढङ्ग, हाम्रो चाल त उस्तै रहेछ। अब हुँदा हुँदा त यो अब नेपाल भन्ने देश, अब हुन त यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ, प्रबुद्ध व्यक्तिहरू, विभिन्न धर्म आस्थासँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ। सायद विश्वमा धार्मिक आस्था गर्ने, धार्मिक रूपमा आस्था राख्ने, ईश्वरको डर राख्ने देशहरू थोरै देशमध्येमा नेपाल पनि एउटा प्रमुख देश हो जस्तो मलाई लाग्छ। एउटा निश्चित विचार, त्यसको व्यवहारिक पक्ष, त्यसलाई व्यवहारमा उतार्ने पाटोलाई आत्मसात जबसम्म मान्छेले गर्दैन तबसम्म हुने भने चाहिँ एकपछि अर्को धोका मात्रै हो। त्यसले गर्दा 7 सालको क्रान्ति, 46 सालको क्रान्ति, 52 सालको अनि 63-64को क्रान्ति हुँदा हुँदा अहिले फेरि एउटा जमातले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गरेर भनेर कम्तीमा 20-22वटा सांसद सहित एउटा जमात पठायो। मान्छेहरूको त्यो सबै भने के हो, हरेक पुस्ताले के खोज्यो भने परिवर्तन खोज्यो, घाँस बाँस कपासको ग्यारेन्टी खोज्यो, शिक्षा स्वास्थ्यमा फ्री पाउनु खोज्यो, हाम्रा मानिसहरू विदेशमा बेचिने परिपाटीको अन्त्य हुनु खोज्यो, हाम्रा दिदीबहिनी विभिन्न ठाउँहरूमा विभिन्न अहिले त आधुनिक किसिमबाट बेचिन्छ, हिजोको दिनमा हामी भन्ने गर्थ्यौँ। र त्यसमध्ये एउटा जिल्ला म सिन्धुपाल्चोक जिल्लाको भएको कारणले गर्दा सिन्धुपाल्चोक जिल्लालाई सबभन्दा धेरै बेचिने जिल्ला भनेर पनि चिनिन्थ्यो। हामीले त्यसमा परिवर्तन गर्न धेरै थुप्रै सङ्घर्ष पनि गऱ्यौँ। त्यस्तो काण्डमा लागेका मान्छेलाई छुटाइदियो भने हामीले पशु खुब धेरै विरोध पनि गऱ्यौँ।
सबैले बुझेको के हो भने अहिलेको नव उपनिवेश यो विभिन्न बाटाहरू आइरहेको जुन छ, हामीले के भनिरहेका छौँ भने राष्ट्रियता कमजोर भयो। राष्ट्रियता किन कमजोर भएछ? एउटा यही विषयवस्तुले देखायो नि, समलिङ्गिताको कुरो। यसले कहाँ प्रहार गर्छ? हाम्रो संस्कृतिमाथि प्रहार गर्छ र त्यसपछि हाम्रो अहिलेसम्मको रीतिरिवाजमाथि प्रहार गर्छ र हाम्रो आइडेन्टिटी परिचय मास्छ। त्यसैले परिचय मास्नका लागि यो विषयवस्तु ल्याइएको छ, हाम्रो संस्कृति मास्नका लागि यो विषयवस्तु ल्याइएको छ। र नेपालप्रति गौरव गर्ने जो मानव छौँ, जो मान्छे छौँ, जो नेपाली छौँ, उसले अब आइन्दा नेपालको बारेमा नबोलोस् वा नेपालीप्रति गौरव नगरोस् भन्ने स्लो पोइजनको रूपमा यो विषयवस्तु ल्याइएको छ। यसमा हाम्रो यहाँको राजनीतिक दल प्रभावित छ। राजनीतिक दलद्वारा सिफारिस गरेका मान्छेहरूले त्यो न्यायालय ढाकेको छ, तसर्थ उनीहरू प्रभावित छन्। र राजनीतिक दलहरूले नै सिफारिस गरेर बनाइएका मान्छेहरू सुरक्षा निकायमा छन् वा ब्युरो कर्मचारी तन्त्रमा छन्, कर्मचारी तन्त्रको प्रमुख भएका छन्। तसर्थ उनीहरू पनि यो विषयवस्तुलाई, यो समाजलाई बेढङ्गी बनाउनको निम्ति, कुसंस्कृत बनाउनको निम्ति उनीहरू पनि प्रयत्नशील छ। उनीहरू आफैलाई थाहा छैन हामी यो जुन यो मन्द विष, यो सामाजिक मन्द विष प्रयोग गरिरहेका छौँ भन्ने कुरो उनीहरूलाई थाहा छ छैन म जान्दिनँ, तर मलाई लाग्छ उनीहरू थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेको छ। हामी मुलुकको राजनीतिलाई यदि सही ढङ्गबाट लान सकेनौँ भने यो एउटा विषयको उठानले मात्रै गन्तव्यमा पुग्न सक्दैनौँ। हामी यसको निराकरणको निम्ति यही एउटा विषयलाई मात्रै हल गर्नको निम्ति त अदालत जान्छौँ, अदालतबाट यसलाई आशा गरौँ जसको नुन खाएको भए पनि, समाजमा लाज ढाक्न भए पनि पूर्ण इजलासले यो विषयवस्तुलाई खारेज, जुन समलिङ्गी विवाहको विषयलाई खारेज गर्न सक्छ। त्यो विद्वान अधिवक्ता साथीहरू जो देशभक्त हुनुहुन्छ, जो नेपाली समाजप्रति जुन एउटा सुसंस्कृत समाजको परिकल्पनाको निम्ति निरन्तर सङ्घर्षरत हुनुहुन्छ, अभियान चालिरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ।
यो विषयमा धेरै एकदमै भेगीय विषय छ, तर यो एउटा संस्कृतिसँग जोडिएको, सामाजिक परम्परा रीतिरिवाजसँग जोडिएको र यसलाई धर्म संस्कारसँग पनि जोडिएको विषय अझै गम्भीर छ भन्ने मैले ठानेको छु। हामीलाई यो विषयमा बोल्नका लागि हामी कसैसँग युएसए को स्वीकृति, भारतको स्वीकृति, युरोपियन युनियनको स्वीकृति लिइराख्नु पर्दैन।
र त्यसको रोलमा हामी चल्नु पर्दैन। हामी बुलन्दीका हिसाबले हाम्रा विचार राख्छौँ। तर देश शासन सत्तामा बस्नेहरू किन बिलकबन्द छन्? यो ठुलो गम्भीर प्रश्न हो। बिलकबन्द यिनी कसरी भए? यहाँसम्म पुग्नका लागि बाटो यिनले कहिले खोले भन्दा यहाँहरूलाई थाहा होला, जब दिल्लीमा 12 बुँदे सम्झौता भयो नेपालको राजनीति परिवर्तन गर्नका लागि, 62-63को आन्दोलनमा हामी जेल नेल कुटाई खाएर देशलाई सुशासनको मार्गमा लैजानका लागि हामी आन्दोलनरत थियौँ। तर आन्दोलनको स्पिरिट, आन्दोलनको मागभन्दा फरक तरिकाले 12 बुँदेमा पनि इन्क्लुड नगरिएको देशलाई धर्मनिरपेक्षता गराउने जुन बाटो, वैधानिक बाटो खनिसके पछाडि अब यहाँ समलिङ्गी बिहा गर्ने कुरा, तपाईँको जात जातमा ठुलो लडाइँ गर्ने कुरादेखि लिएर हाम्रा संस्कार परम्पराका कुराहरूलाई हेर्ने भने सबै नष्ट गर्न लागिरहेका छन्। र हिजो आज तपाईँ ठुलै बहस सुन्नुहुन्छ, चाहे जुनसुकै मिडियामा पनि, अहिले देशमा जनसङ्ख्या छैन, कम भइसक्यो भन्ने छ। विविध कारणले, सिम्पल कारण छ, हाम्रा युवा युवतीहरू एक आपसमा बस्न नसक्ने वातावरण छ देशमा। त्यसैले युवा विदेश हुन्छ, युवती अर्कै देशमा जानुपर्ने हुन्छ। त्यसले गर्दा दुईटाको भेट हुन नसक्दा पनि हामीको जनसङ्ख्यामा प्रभाव परेको छ। दुई सन्तान ईश्वरका वरदान भनेर हामीले जुन बेला आफ्ना नीतिहरू बनाए नि, त्यसको पनि प्रभाव भयो। चाइनामा जनसङ्ख्या कम भइसकेपछि जनसङ्ख्या वृद्धिका लागि उसले योजना बनाइरहेको छ। अझै पनि अब तपाईँको चाहिने फेरि यो समलिङ्गी बिहालाई मान्यता दियो भने जनसङ्ख्या सखाप भएर देश तपाईँको नागरिक बिनाको देश जाने एउटा परिस्थिति छ।
त्यसले गर्दाखेरि यो जुन कानुनै बनेको छैन। फेरि हाम्रो त के छ भन्दाखेरि संसदले नियम बनाउँछ र त्यो न्यायालयले त्यसको कार्यान्वयन गर्छ। यहाँ नियमै बनेको छैन। यो न्यायालयले कसरी कार्यान्वयनको बाटोमा लग्यो बा त्यो न्यायालय हो या होइन, यही अवस्था हो भने न्यायालय कसरी मान्ने, त्यो कुरा बडा अप्ठ्यारो छ। त्यसले गर्दाखेरि नेपाल सरकारसँग म के भन्छु भने यो देशको विरुद्धमा आएको समलिङ्गी विवाह बा यो कार्यक्रम जसरी वैधानिकता न्यायालयले दिएको छ सर्वोच्चले, यसलाई आफ्नो पक्षबाट, सरकारको पक्षबाट खारेज गर्नको निम्ति पहल गर्नुहोस्, तत्काल गर्नुहोस्। होइन भने यसले उग्र रूप लिन्छ। हामीहरू सडकमा आइसकेका छौँ। म योभन्दा बेसी भन्दिनँ, यति नै हो। के छ भन्दाखेरि हामीहरू जब सडकमा आइसकेका छौँ।